नमस्कार, म राजेन्द्र दोबाली, ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेलबाट तपाईहरुलाई म लोकल कुखुराको भिडियोहरू देखाइरहेको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि पनि एउटा यो लोकल कुखुराको चल्लाको भिडियोहरू देखाउँदैछु। योभन्दा अगाडि मैले एक दिनै हुँदाको पनि भिडियोहरू लगाएको थिएँ, अनि एक हप्ताको हुँदा, त्यसपछि एक महिनाको हुँदा पनि देखाएको थिएँ यो भिडियोहरू। र अहिले चाहिँ यो चल्लाहरू 2 महिनाको भएको छ। अब चाहिँ यो चल्ला नभइकन कुखुरो बनिसकेको छ। ल हेर्नुहोस्, कुखुरा भइसकेको छ। यसमा चाहिँ मैले धेरै जसो चाहिँ पोथी पोथी राखेको छु। यो मैले ब्रिडको लागि हो, फेरि अर्को पटक यो अब अन्डाको लागि, बिउको लागि भनेर। यसमा चाहिँ भाले 15-20% मात्रै छ, पोथी धेरै छ। अहिले लगभग 2 महिना, 2 महिना 60 दिन, 62-63 दिन भयो लगभग। यो 5 गते लगाएको भनेपछि असार 5, साउन भदौ 5 पटो 45 दिनदेखि नै लगभग लगभग बास्छ। अहिले 2 महिना भयो, एउटा दुईटा बास्न थालिसकेको छ। तपाईहरुलाई म यो मेरो भिडियो यदि पहिलो पटक हेर्नुहुँदैछ भने चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुले पहिलो पटक हेर्ने साथीहरूले चाहिँ यदि तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मैले लगाएको भिडियोहरू चाहिँ सबैभन्दा पहिला तपाईहरुले हेर्न पाउनुहुनेछ, तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउनेछ। अब तपाईहरुलाई म यो सबैभन्दा पहिला चाहिँ यो लोकल कुखुराको विषयमा भन्छु तपाईहरुलाई आज म। योभन्दा अगाडि पनि मेरो धेरै भिडियोहरू छ। नियमित हेर्नुहुने दर्शक महानुभावहरूलाई त सबैलाई जानकारी भइसकेको छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला यो लोकल कुखुराको चाहिँ मसँग सबै हुन्छ। मैले चाहिँ नेपालैभरि लोकल कुखुराको चल्ला उत्पादन गरेर हरेक शनिबार चाहिँ तपाईहरुलाई म प्रत्येक शनिबार चल्ला निकालेर तपाईहरुलाई बिक्री वितरण गर्ने गरेको छु। नेपालको 77वटा जिल्लामा चाहिँ मैले सुविधा दिने गरेको छु। र मेरो चाहिँ तपाईहरुलाई आज अब शुक्रबार भयो, भोलि शनिबार पनि चल्ला निस्किँदैछ। हरेक हप्ता मेरो 4-5 हजार चल्ला निस्किन्छ। त्यो मेसिनबाट निस्किँदै गरेको भिडियो पनि तपाईहरुलाई म देखाउने छु, कसरी निस्किन्छ, कसरी सेटिङ गर्नुपर्छ अन्डा, मेसिनबाट कसरी निस्किन्छ, त्यो पनि सबै म तपाईहरुलाई अहिले जानकारी गराउनेछु, देखाउनेछु। र योभन्दा अगाडिको भिडियोमा पनि मैले एउटा भिडियो बनाइसकेको छु चल्ला, त्यो चाहिँ मेसिनको मात्रै, त्यो मेसिनमा अन्डा कसरी सेटिङ गर्ने, चल्ला कसरी निस्किन्छ, कसरी अन्डा फेरि सार्ने अर्को मेसिनमा, त्यो दुईटा मेसिन हुन्छ, त्यो विषयमा पनि एउटा भिडियो मैले बनाएर लगाइसकेको छु। यदि हेर्नुभएको छैन भने चाहिँ कृपया हेर्नुहोला। त्यहाँ हेर्नुभयो भने धेरै कुरा जानकारी हुनेछ तपाईहरुलाई। अब तपाईहरुलाई म सबैभन्दा पहिला यो अलिकति कुखुराको विषयमा भन्छु है त। यो कुखुरा भनेको चाहिँ यो लोकल कुखुरा त हो, तर कस्तो खालको लोकल कुखुरा हो भने अब 2 महिनामा तपाईँहरूले देख्नुभयो, अब यहाँ यत्रो यत्रो भइसके, भालेहरू त लगभग आधा केजीको भइसक्यो। अनि यति ठुलो 2 महिनामा कसरी हुन्छ भन्ने कुरा पनि हुन्छ। तर यो भनेको चाहिँ लोकल भन्नाले गाउँघरको जस्तो प्योर लोकल चाहिँ होइन, प्योर लोकल चाहिँ होइन। यो चाहिँ व्यावसायिक रूपमा गर्नका निम्ति भनेर बनाइएको लोकल कुखुराहरू हुन्। अब गाउँको र प्योर लोकल र यसमा के फरक छ भन्नुहुन्छ भने यो चाहिँ 4 महिनामा 2 केजीको हुन्छ, बजारमा पठाउन सकियो 4 महिनादेखि भने खानाको लागि योग्य हुन्छ, 2 केजीको हुन्छ भालेहरू, पोथीहरू 1.5 केजी भने गाउँको चाहिँ 4 महिनामा रेडी हुँदैन, अब 8-10 महिना लाग्छ। त्यो प्योर लोकल हो, यो हाइब्रिड लोकल हो, विकासे लोकल भनौँ न यसलाई चाहिँ। अब व्यावसायिक रूपमा गर्नका निम्ति त गाउँघरको लोकललाई त्यसले सम्भव हुँदैन, यो चाहिँ व्यावसायिक रूपमा गर्न सकियो। अनि त्यसै गरी अब यो चाहिँ अब अन्डा चाहिँ यसले पारिरहन्छ, ओथारा चाहिँ सबैले बस्दैन, 10-15%ले मात्रै बस्छ। तर गाउँघरकोले चाहिँ ओथारा बस्छ, त्यसपछि अनि चल्ला निकाल्छ। यसले पनि चल्ला त निकाल्छ, तर सबैले ओथारा बस्दैन, त्यस्तो हुन्छ।
सामान्य भाषामा बुझ्नु पर्दाखेरि मैले पहिला पनि पटक पटक भनेको छु, यदि पहिलो पटक हेर्नु हुँदैछ भने चाहिँ यो भनेको चाहिँ कस्तो जात हो भन्नुहुन्छ भने गाउँघरमा भएको सुँगुर र काठमाडौँमा भएको बङ्गुर जस्तो हो, त्यसरी बुझ्नुहोस्। अब गाउँघरको बङ्गुर, अब काठमाडौँमा भएको बङ्गुर 7 महिनामा 70 केजीको हुन्छ, गाउँघरको हुँदैन। तर त गाउँघरकै अब बङ्गुर नै, अब गाउँघरको सुँगुर नै के अरे यहाँ काठमाडौँबाट चाहिँ गाउँ यहाँको पाखा राम्रो लगेर गाउँमा लगेर 7 महिनामा 70 केजीको बनाउनुको निम्ति चाहिँ अब दाना राम्रो दिन पर्यो। त्यो भयो भने चाहिँ 7 महिनामा 70 केजीको हुने भयो, नत्र हुँदैन। त्यस्तै यो चल्ला पनि तपाईँहरूले गाउँ गाउँमा लगेर त मकैको च्याख्ला मात्रै दिएर चाहिँ फेरि 4 महिनामा 2 केजीको नहुन सक्छ। यसलाई पनि आवश्यक अनुसार औषधि, जुकाको दबाई, भिटामिन, त्यसपछि अनि अब यसलाई चाहिँ प्रोटिनयुक्त दाना, त्यो तरिकाले मिलाएर दिनुभयो भने चाहिँ 4 महिनामा 2 केजीको हुन्छ। यो लोकल कुखुरा यस्तो टाइपको व्यावसायिक रूपमा गर्नका निम्ति अहिले गाउँ गाउँमा पनि हामीले सबै ठाउँ, अब प्योर लोकल त त्यति साह्रो पाउन छोडिसक्यो, लगभग लगभग यस्तै कुखुरा नै हो। मैले नेपालको 77वटा जिल्लामा पठाउने गरेको छु। यदि तपाईँहरू पनि व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर 98033823 छ। वाट्सएप गर्न सक्नुहुनेछ तपाईँहरूले। र विशेष गरेर मलाई चाहिँ यो भिडियो हेरेपछि म अलिकति व्यस्त हुन्छु, व्यस्त भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब डाइरेक्ट फोन गर्नु अथवा मिस कल गर्नुभयो भनेदेखि मलाई थाहा हुन्छ। वाट्सएपतिर म्यासेजहरू गर्नुभयो भनेदेखि चाहिँ त्यति धेरै म म्यासेजहरू हेर्न समय मिल्दैन। त्यस कारणले गर्दाखेरि डाइरेक्ट बरु मलाई मिस कल गर्ने, एक कल फोन गरेर बरु ब्याक कल गर्नु भन्नुभयो भने म गर्छु। त्यस पछाडि यदि यो लोकल कुखुरा पालन गर्नुहुन्छ भने तपाईँहरू कृषिमा लाग्दा चाहिँ एकपटक 100वटा लगेर चाहिँ फाइदा हुँदैन, निरन्तर गरिराख्नुपर्ने हुन्छ। कम्तीमा 5 वर्ष गर्नुपर्छ तपाईँले, 4-5 वर्ष निरन्तर गर्नुहोस्, धेरै नगर्नुहोस्। सुरुमा 150-200बाट गर्नुहोस्, तर 3 लट बनाउनुहोस्। 1.5 महिनादेखि 2 महिनाको अन्तरमा फरक पारेर लगाउनु पर्ने हुन्छ। त्यसरी गर्नुभयो भने चाहिँ, निरन्तर गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई फाइदा हुँदै जान्छ पछि। तर एकपटक गर्ने छोड्ने गर्नुभयो भने राम्रो हुँदैन। र एकपटक 500 लाउने अनि फेरि 6 महिनापछि लाउने त्यो पनि राम्रो हुँदैन। लट 3 लट चाहिँ बनाइराख्नुपर्ने हुन्छ। अनि अब तपाईँहरूलाई यो लोकल कुखुराको तपाईँहरूलाई मैले यो जातको विषयमा भने, यो कस्तो खालको लोकल कुखुरा भनेर। अब यसमा हामीसँग जात भनेको चाहिँ 3 खालको छ। एउटा हामीसँग घाँटे खुइले छ, एउटा दुम्से अथवा प्वाखुल्टे भन्छ, अनि अर्को भनेको चाहिँ गुजमुजे, सिउरमा चाहिँ गुजमुजे फुल जस्तो भएको हुन्छ। यो 3टा आइटम छ, यो एकदमै लोप भइसकेको हराइसकेको जातहरू हो। अब तपाईँहरूलाई म देखाउँछु। यो एउटा यो घाँटे खुइले देख्नुभयो, एउटा यो सेतो भाले देख्नुभयो गुजमुजे, हेर्नुहोस् है, यो गुजमुजे देख्नु, के अरे सरी यो दुम्से देख्नुभयो, सेतो दुम्से, यहाँ पनि दुम्से त्यस्तो खालको, यो घाँटे खुइले भयो। अनि अब गुजमुजे भनेको चाहिँ सिउर हुँदैन, सिउर चाहिँ गुजमुजे फुल जस्तो भएको हुन्छ। यहाँ त्यति धेरै छैन, त्यो चाहिँ कम कम मात्रामा हुन्छ। अहिले सानोमा त्यति साह्रो छुट्टिँदैन, छुट्टिएको हुन्छ, त्यति साह्रो देखिँदैन। तपाईँहरूलाई म त्यो पनि देखाउँछु। ल हेर्नुहोस्, 2 महिनाको भाले यस्तो छ, हेर्दाखेरि ठुङ्ला जस्तो, सिउर यति लामो आएर यस्तो खालको हुन्छ। गुजमुजे कता छ भने तपाईँहरू कतिलाई त थाहा भइसकेको पनि होला, यस्तो खालको हुन्छ। ल हेर्नुहोस्। अनि कलर भनेको चाहिँ हामीसँग कालो भन्दा अलि रातै बढी हुन्छ। पोथी कालो भएको राम्रो, भाले रातो भएको राम्रो। र पोथी चाहिँ विशेष गरेर हाम्रो चाहिँ यस्तो टाइपको हुन्छ। यो हेर्नुहोस्, गाउँघरमा भएको प्योर लोकल कलर भन्छ यो चाहिँ, छिर्के मिर्के हेर्दाखेरि त्यो कलर चाहिँ हामीसँग धेरै हुन्छ, यस्तो खालको कलर। पोथीहरूको कलर हेर्नुहोस् न, छिर्के मिर्के यस्तो खालको कलर चाहिँ धेरै हुन्छ हामीसँग। भाले हुँदाखेरि एकदम रातो, यस्तो खालको कलर। अब यहाँ हेर्नुहोस्, अब यो मसँग अहिले यहाँनिर लगभग लगभग यो मैले 1500 लगाएको, अलिअलि मर्छ, अलिअलि यताउता हुन्छ, सानोतिनो हुन्छ, यो सबै छुट्याउने। अहिले मसँग लगभग यहाँनिर कति छन् हिसाब गरिएको छैन, गनिएको छैन यसमा, जे होस् 1500 लगाइएको हो। त्यस्तो हुन्छ। अब यसमा चाहिँ हामीले यो सानो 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 जति सबै छुट्याएर हटाइदिन्छौँ र ठुल्ठुलो ठुल्ठुलो साइजको पोथीहरू मात्रै हामीले यो बिउको लागि राख्छौँ। कालो भालेहरू हामी राख्दैनौँ बिउको लागि, अलिअलि कालो भालेहरू छ, सेतो पनि खास राखिँदैन, एकदम रातो रातो भाले र छिर्के भाले। ल हेर्नुहोस् यहाँनिर पोथीको कलरहरू प्योर लोकल कलर भनेको चाहिँ यस्तो खालको हुन्छ, घाँटीमा पहेँलो छिर्के आएको। यहाँ हेर्नुहोस् यस्तो यस्तो खालको कलरहरू हुन्छ। यो चाहिँ पछि एकदम राम्रो बन्छ। सानोमा चल्ला यो हेर्दाखेरि यो खालको हुन्छ। ल हेर्नुहोस् पोथीहरू यस्तो खालको कलर भनेको चाहिँ गाउँघरमा पाइने प्योर लोकल कलरहरू हो, यस्तो खालको हुन्छ हामीसँग। अब तपाईँहरूलाई यो भन्नु, यसमा मैले के अरे चल्ला हुर्काउने, दाना पानीको विषयमा, खोरको विषयमा अरू धेरै भिडियोहरू छ मेरो युट्युबमा, तपाईँहरूले हेर्नुहोला। त्यहाँ हेर्नुभयो भने धेरै भिडियोहरू छ, त्यहाँ तपाईँहरूले सबै जानकारी पाउनुहुनेछ। कसरी हुर्काउने, तापक्रम कति दिने, के गर्ने भनेर सबै छ। त्यो भिडियोहरू तपाईँहरूले हेर्नुहोला सुरुदेखि अन्त्यसम्म। अनि यो बस्ने ठाउँहरूलाई चाङ बनाइदिएको, मजाले दाना पानी खान्छ, माथि बस्छ। लोकल कुखुराहरू प्रायः माथि बस्न रुचाउँछ, त्यस कारणले गर्दाखेरि यस्तो खालको बनाइएको छ। अब तपाईँहरूलाई म मेसिनतर्फ लान्छु है त, मेसिनतर्फ लान्छु। अब तपाईँहरूलाई म मेसिन मेरो यहीँ छ, ह्याचरी पनि मेरो यही हो। यो चल्ला निकाल्ने मेसिनलाई ह्याचरी भन्छ। ह्याचरी पनि मेरो यहीँ छ सँगै। म तपाईँहरूलाई त्यहाँ लानुभन्दा पहिला एकचोटि यसको बाबामा भएको ठाउँमा लान्छु, त्यो देखाउनु छ तपाईँहरूलाई म। ल हेर्नुहोस्, यो खोर भयो, ह्याचरी मेसिन यहीँ छ सँगै। यो तल्लो खोर छ, ठुल्ठुलो कुखुरा भएको, यसको बाबामा भएको, उता तल्लोमा अर्कोमा पनि छ, सँगसँगै छ मेरो सबै यहीँ। हेर्नुहोस् है अब। ल यहाँ भयो, यो अर्को यिनीहरू ठुल्ठुलो अन्डा दिनेहरू पोथीहरू भएको ठाउँ, यो ह्याचरी भयो यहीँ छ सँगै। पहिला तपाईँहरूलाई म यता यो खोर के अरे देखाउँछु, यो भालेहरू, के अरे भाले पोथी भएको ठाउँ, यसको बाबामा कस्तो रहेछ ब्रिड भनेर एकचोटि तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस् है त, अब यहाँ यो तल्लो खोर छ, यहाँ तल्लोमा पनि यो खोरमा सबैमा त्यहाँ पनि कुखुरै छ अन्डा दिने। त्यसमा हामीले ल हेर्नुहोस् त्यहाँ पनि यहाँ पनि कुखुरै छ। त्यहाँ चाहिँ म देखाइनँ, टाढो अलिकति भयो, तल्लो झर्नुपर्छ। यो खोरको देखाउँछु म। ल हेर्नुहोस्, यसरी अन्डा पार्छन्, ए अन्डा यसरी पार्छन्। अब अन्डा पार्ने यहाँ क्रेट छ, यहाँ क्रेट छ, यहाँ छ, यहाँ भुइँमा छ, यसरी छेकेर राखिदिएको छ, यहीँ पारिरहेको छ यो अन्डाहरू। ल हेर्नुहोस्, ए अन्डाहरू यसरी पारेको हुन्छ। साइज यत्रो यत्रो भइसकेको छ अन्डाको। हामीले ठुल्ठुलो अन्डा मात्रै लाउँछौँ, सानो अन्डा सेटिङ गर्दैनौँ। ल हेर्नुहोस् भाले पोथीहरू यस्ता खालका छन् नि, हेर्नुहोस् है त। यो भाले पोथीहरू यिनीहरू अहिले लगभग लगभग 10-11 महिनाको भयो। ल हेर्नुहोस् भालेहरू खडियाएर उस्तो लामो लामो। ल हेर्नुहोस् त, भाग भाग उता भाग। ल हेर्नुहोस् यस्ता खालका बिउको चाहिँ सन्तानहरू हुन् तिनीहरू। यति राम्रो छन्, यति हेन्सम छ। ल हेर्नुहोस् त, ल हेर्नु, यति हेन्सम हेन्सम भालेहरू छ कि। अब घाँटी खुइले यहाँ हेर्नुहोस्, घाँटी खुइले भाले, दुम्से भाले तपाईँहरूलाई म देखाउँछु। ए दुम्से यो भयो, पखाले दुम्से, यस्ता हेन्सम हेन्सम भाले छन्। ल हेर्नुहोस् घाँटी खुइले भाले, यसैको बच्चाहरू चाहिँ तिनीहरू हुन्। यहाँ हेर्नुहोस् यो दुम्से डन डन भाले छ, यस्तो हेन्सम छ। ल हेर्नुहोस् त साथीहरू, यतिको हेन्सम त जमानामा राजहमल पनि थिएन होला। ल हेर्नुहोस् यति दामी दामी भालेहरू छन्, पोथीहरू पनि ब्युटी नै छ। ल हेर्नुहोस् यो भालेहरू यस्ता यस्ता छन्। ल यो लगभग 2.5 केजी होला, अहिले यिनीहरू 10-11 महिनाको भएको छ। ल हेर्नुहोस् पोथीहरू भनेको यस्तो प्योर कलर भनेको यस्तो खालको हुन्छ। ल हेर्नुहोस् यस्ता खालका छन् कुखुराहरू।
यस्तै यस्तै खालको कुखुराहरू सबै तल पनि छ मेरो, अरू दुईटा खोरमा छ अरू। ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ यसैको बच्चाहरू हो। यी भालेमा पनि यस्ता खालका छन्। ल हेर्नुहोस् त, यस्ता डन भालेहरू छ। ल अब तपाईँहरूलाई म ह्याचरी भएकोमा लान्छु, मेसिन भएकोमा देखाउँछु तपाईँहरूलाई। मेसिनमा कसरी चल्ला निस्किन्छ भन्ने कुरा म तपाईँहरूलाई आज देखाउनेछु फेरि। ल हेर्नुहोस् है, यसरी हो। यसैको बच्चाहरू तपाईँलाई चाहिएमा चाहिँ कन्ट्याक्ट गर्नु होला। यो तल्लोमा पनि छ, यो दुईटा खोरमा, त्यहाँ चाहिँ अब म तपाईँलाई देखाइनँ, यस्तै हो त्यहाँ पनि। अब ह्याचरी यहाँ छ, म यहाँ तपाईँहरूलाई लगेर देखाउनेछु। आजको भिडियो तपाईँहरूलाई विशेष हुनेछ, यो सुरुदेखि अन्तसम्म हेर्नुहोला, सबै कुरा बुझ्नुहुनेछ, सबै कुरा म देखाउनेछु। अब यहाँ भयो, यो हेर्नुहोस्, अब ह्याचरी यो भयो साथीहरू। ल हेर्नुहोस्, अर्को खोर पनि छ मेरो यहाँ, माथिल्लो खोर पनि, त्यहाँ पनि छ चल्लाहरू। ल ल हेर्नुहोस्, त्यसैले पारेको अन्डा, ए अन्डै अन्डा अन्डै अन्डा छ है पुरै। यसरी चाहिँ यो अन्डा चाहिँ हामीले अब यहाँनिर मेसिनमा राखिन्छ। ल हेर्नुहोस् है त साथीहरू, अब यो भनेको चाहिँ दुईटा मेसिन छ, एउटा यो भयो, एउटा यो भयो, दुईटा मेसिन छ। यसलाई भन्छ सेटर, यसलाई भन्छ ह्याचर। सुरुमा हामीले यहाँ अन्डा राख्छौँ। यो 15,000 क्यापासिटीको मेसिन हो। यसमा चाहिँ 15,000 दाना अन्डा अट्छ। अनि प्रत्येक हप्ता चाहिँ हामीले 5-5 हजार अन्डा चाहिँ हामीले लगाउँछौँ। 5,000 भन्दा मुनि लाउन पाइयो, माथि लाउन पाइएन। अनि पहिलो हप्ता 5,000, दोस्रो हप्ता 5,000, तेस्रो हप्ता 5,000 भइसकेपछि सुरुको अन्डा चाहिँ हामीले सुरुको अन्डा चाहिँ 19-20 दिन भएपछि चाहिँ माथिल्लोमा सार्छौँ, माथिल्लो मेसिनमा सार्ने। त्यस पछाडिदेखि त्यहाँ अब सारेको, अब जस्तो हिजो हामीले सार्यौँ बिहिबार, अब बिहिबार हिजो, आज शुक्रबार, भोलि शनिबार, 3 दिनमा चाहिँ त्यहाँबाट चल्ला पुरै निस्किन्छ। र शनिबारको दिन हामीले सबै ठाउँ नेपालैभरि बाँड्छौँ। त्यस पछाडिदेखि यो चाहिँ त्यो खाली ठाउँमा चाहिँ फेरि हामीले यो अन्डा, यो अर्को अन्डा फेरि हामीले जति हुन्छ त्यहाँ फेरि हामीले त्यो खाली ठाउँमा लगाउँछौँ। फेरि त्यो 3 हप्ताकै अन्डा हुन्छ। अब आज शुक्रबार भयो, अब यहाँ चाहिँ अब 2 हप्ताको अन्डा छ। हिजो 1 हप्ताको त्यहाँ सारिहाल्यो, अब 2 हप्ताको अन्डा छ। अब फेरि आज त्यो ठाउँमा अन्डा हालिन्छ, फेरि 3 हप्ताको अन्डा हुन्छ। ल हेर्नुहोस्, अन्डा चाहिँ यसरी सेट गरिएको हुन्छ, राखिएको हुन्छ। ल हेर्नुहोस् है साथीहरू, यसरी राखिएको हुन्छ। अब यो चाहिँ यो के अरे टर्निङ चाहिँ एक एक घन्टामा चाहिँ अहिले उतापट्टि फर्केर बसेको छ पोल्टे, अब यतापट्टि 1 घन्टापछि फर्किन्छ। प्रत्येक एक एक घन्टामा चाहिँ यता र उता पल्टिने गर्छ भने। अनि यहाँ माथि देख्नुहुन्छ तपाईँहरूले, जस्तो यहाँ देख्नुहुन्छ तापक्रम कति छ भनेर। यो 100 डिग्रीभन्दा मुनि 99 भन्दा माथि हुनुपर्छ फरेनहाइटमा। यतापट्टि ह्युमिडिटी हुनुपर्छ 85देखि 90मा हुनुपर्छ। यहाँ माथि लेखेको छ, यहाँ हेर्नुहोस्, दुईटा हिटरको बत्ती छ, अनि एउटा ह्युमिडिटी छ, एउटा कुलिङ वाटरको छ। अनि ल देख्नुभयो बल हो त्यो। अहिले त्यो बल्नुको कारण भनेको त्यो हिटर बल्नु भनेको चाहिँ एउटा हिटर बल्यो कि त्यसमा तापक्रम घट्यो, भित्र अलिकति घटेपछि अटोमेटिक बत्ती बल्छ हिटर। अनि फेरि 100 डिग्री पुग्ने बित्तिकै फेरि मर्छ त्यो, त्यसले पनि पुगेन भने अर्को बल्छ, दुइटै बलेपछि पुगिहाल्छ, फेरि 1-2 मिनटमै केही समयमै फेरि अफ भइहाल्छ। त्यो चाहिँ अटोमेटिक भित्रको हिटर चाहिँ बल्ने र मर्ने हुनुपर्छ। तापक्रम 99 हुँदाखेरि बल्ने, 100 पुग्ने बित्तिकै मर्ने हुन्छ। त्यो खालको अटोमेटिक सिस्टम हुन्छ। त्यसरी चाहिँ हामीले फिट गरेको हुन्छौँ। र यहाँ हामीले नहुँदाखेरि पनि अटोमेटिक चल्नु पर्यो र तर चलेको छ कि छैन भनेर हेर्ने हो। अनि यो त्यो अहिले हिटरको बलिरहेको छ। अब यो ह्युमिडिटी भनेको चाहिँ भित्रको चाहिँ पानीको, यो भित्रको पानीको आर्द्रता हो। त्यहाँ चाहिँ कति छ त पानीको आर्द्रता भन्ने कुरा त्यसले छुट्याउँछ। यो मेसिन त्यहाँ चाहिँ अब यो के अरे बल्ने बित्तिकै 85 भन्दा तल हुने बित्तिकै चाहिँ उताबाट यो टक्क बल्छ, बल्ने बित्तिकै परबाट पानी पाइप हुन्छ, त्यो पानीबाट चाहिँ माथिबाट फिट गरेको हुन्छ, त्यो पानी चाहिँ सरर झर्छ, फेरि भित्र त्यो के अरे 85 भन्दा माथि हुने बित्तिकै, पानी पुग्ने बित्तिकै अटोमेटिक बन्द हुन्छ, अटोमेटिक बन्द हुन्छ। र यो भित्र भनेको चाहिँ मेसिन भनेको चाहिँ कस्तो हो भने साथीहरू, अब कतिपयलाई जानकारी हुँदैन। त्यो बन्द भइहाल्यो, अब तापक्रम पुग्यो, त्यो हिटर बन्द भयो, अहिले बन्द भइहाल्यो। भित्र फ्यान हुन्छ, पङ्खा हुन्छ, त्यो चाहिँ चलेको चलेको हुन्छ, 24 घन्टा चलेको हुन्छ। अब यो चाहिँ यहाँभित्र चाहिँ एउटा माउपोथीमा हुनुपर्ने जे जे चिज छ त्यो चिज चाहिँ हामीले यहाँ फिट गरेको हुन्छ। जस्तो मान्छेले हेर्दा झट्ट सुन्दाखेरि चाहिँ अब तापक्रम मात्रै भए जस्तो हुन्छ, तर तापक्रम हुन्छ त्यसमा, के अरे माउ एउटा पोथीमा चाहिँ तापक्रम हिट हुन्छ, पानी हुन्छ, अक्सिजन हुन्छ, सबै कुरा हुन्छ त्यो भित्र। यहाँभित्र पनि त्यो माउपोथीमा हुने चिज सबै कुरा फिट गरेको हुनुपर्छ। त्यही भएर अनि त्यो पोथीले चाहिँ खुट्टाले चलाउँछ, बेला बेलामा चलाउँछ, त्यो अन्डालाई पल्टाउँछ। त्यसै गरी यो पनि एक एक घन्टामा चाहिँ यता र उता टर्निङ भएर पल्टिन्छ, त्यस्तो हुन्छ साथीहरू। र त्यस पछाडिदेखि चल्ला अन्डा चाहिँ अलिअलि फुट्नु थाल्छ, 19-20 दिन भएपछि अलिअलि फुट्नु थाल्छ, चुच्चोले अलिअलि फुटाइसकेपछि अलिअलि चल्ला फुटेर तल झर्छ निस्केर। त्यसपछि हामीले पल्टाएर यसमा सार्ने हो। यो मेसिनमा सारेको चाहिँ हिजो, र हिजोदेखि चल्ला यहाँ निस्किनु थालिसकेको छ। यहाँ निस्किनु थालिसकेको चल्ला तपाईँहरूलाई अब म देखाउने छु। यहाँ हेर्नुहोस् है, अब ल चल्लाहरू यसरी निस्किँदै गरेको छ, कोही सुक्दैछ। अब यो मास्टरबाट देखाउँछु। ल यस्तो हुन्छ साथीहरू। त्यो पल्लो क्रेटबाट चाहिँ हामीले यसमा चाहिँ यो सेतो क्रेटमा पल्टाएर सार्छौँ। यसमा सारिसकेपछि हेर्नुहोस् त भित्तामा दुईटा हिटर तल यता र उता दायाँ बायाँ हिटर, अनि पङ्खा, पङ्खाको बिचमा जाली हुन्छ। त्यो जालीमा चाहिँ माथि एउटा त्यो सानो एउटा पाइप देख्नुभयो होला, त्यो पाइपबाट चाहिँ पानी झर्छ आवश्यक अनुसार, अरू बेला बन्द हुन्छ। यो फ्यान चाहिँ चलेको चलेको हुन्छ, यसले चाहिँ तापक्रमभित्र सबैतिर बराबरी बनाउँछ। ल हेर्नुहोस् चल्ला यसरी निस्किन्छ। यो भोलिको लागि अब रेडी हो, तयारी बन्दैछ। अब हिजो सारियो, हिजोदेखि एउटा दुईटा फुट्दै निस्किँदै फुट्दै निस्किँदै गर्छ भने अब यहाँ हेर्नु होला, अब कोही सुक्दैछ, कोही अब निस्किँदैछ। लगभग लगभग अब 2-3 घन्टापछि सबै निस्किसक्छ। त्यस पछाडिदेखि भोलि बिहानसम्म चाहिँ सुकाउनुपर्छ, सुक्नुपर्छ। त्यो सुकिसकेपछि भोलि बिहान मात्रै क्लियर हुन्छ, सबै रेडी हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ चल्लाहरू निकालेर तपाईँहरूलाई नेपालैभरि चाहिँ प्रत्येक शनिबार म तपाईँहरूलाई दिने गर्दछु। ल साथीहरू यस्तो हो, चल्ला निस्किँदैछ, कोही सुक्दैछ, निस्किँदैछ। ल हेर्नुहोस् त चल्लाहरू सानोमै कालो एकदम कम छ मेरो, रातो धेरै, अनि त्यो छिर्के मिर्के बट्टाई कलरको चल्लाहरू धेरै हुन्छ मेरो। ल हेर्नुहोस् यस्तो हुन्छ। यसो गरेर भने हो, ल हेर्नुहोस् घाँटी फुले सानोमै छुट्टिन्छ। अनि यसमा 20% खोलाउँछ, 80% निस्किन्छ चल्ला, 20% चाहिँ खोलाउँछ। ल हेर्नुहोस् यस्तो हुन्छ साथीहरू। यताबाट तपाईँहरूलाई म अलिकति मोटर पनि देखाउँछु। यो चाहिँ चलेको चलेकै यसको पल्लोको वन र चलेको चलेकै यसको चलेको चलेको हुन्छ फेरि। ल पानी झर्ने यो हो, पाइप यहाँबाट फिट गरेर यसरी तल झारेको भनिन्छ है। ल हेर्नुहोस् यस्तो हुन्छ साथीहरू। अब यसको अहिले बलेको छैन, यसको पनि सेम त्यही हो। यसको अहिले फेरि बल, तापक्रम घट्ने बित्तिकै अलिकति बल्छ, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ यो चल्ला यहाँ भएपछि एक मिनट पनि लाइन जानु हुँदैन, लाइन जाने बित्तिकै जेनेरेटर चलाइहाल्नुपर्छ हामीले। यस्तो हुन्छ, जेनेरेटर तुरुन्तै चलाउनु पर्ने हुन्छ, एक मिनट पनि लाइन जानु हुँदैन। अहिले जुन यो के अरे ऊ भएको बेला चाहिँ चल्ला यहाँनिर भएको बेला चाहिँ त्यो सास भएको चिज हो, एकदम गाह्रो हुन्छ। तर यहाँ ह्याचमा के अरे सेटरमा भएको बेला चाहिँ 5-7 मिनट लाइन गए पनि केही फरक पर्दैन भने उतापट्टि चाहिँ एकदमै तुरुन्तै लाइन जाने बित्तिकै हामीले चाहिँ इमिडिएटली जेनेरेटर चलाएर चाहिँ रेडी गरिहाल्नुपर्ने हुन्छ लाइन। त्यस्तो हुन्छ। ल र तपाईँहरूलाई आज मैले केही न केही बुझ्नुभयो होला, मैले जानकारी धेरै दिएँ। अब तपाईँहरूलाई यदि चल्ला चाहियो भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर 9803382326 मा कन्ट्याक्ट गर्नुहोला। राजेन्द्र दोबाली भनेर फेसबुकमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ। र तपाईँहरूले यदि आफ्नो आफन्तले कसैले चाहन्छ भने पनि, लोकल कुखुरा चाहिँ व्यावसायिक रूपमा गर्न चाहन्छ भने पनि तपाईँहरूले मलाई सम्झिनु होला। अब भोलिको लागि चल्ला निकाल्नको लागि भने यहाँ हेर्नुहोस्, क्रेट चाहिँ अब भोलिको लागि भने एकदम रेडी गरिसकेको छौँ हामीले। यसरी सबै रेडी गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ हालेर हामीले तपाईँहरूलाई पठाउने हो। हेर्नुहोस् क्रेटहरू यस्तो हुन्छ।
ल भन्दै अब अहिलेलाई निकै लामो पनि भिडियो भएको छ। मन पर्यो भने चाहिँ सेयर गर्नुहोला, तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला भन्दै फेरि तपाईँहरूलाई म अन्य जानकारी गराउनेछु। अहिलेलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।